घरको हेला माइतको नि हेला, रुँदै रुँदै कहाँ जानु यो बेला हो। दर्शकबिन, एउटा नारीलाई यस्तो अवस्था आउनु भनेको धेरै दुःख लाग्दो कुरा हो। दर्शकबिन, आखिर कान्छीलाई यस्तै भएको छ यति बेलाको समयमा। दर्शकबिन, घरमा उनकी भाउजूले हेला गर्नुसम्म गरेकी थिइन् र उनी यति बेला आफ्नै घर जाँदै गर्दा पनि उनलाई बाटोमा ढुङ्गा लडाएर मार्न खोजिन्छ। दर्शकबिन, उनलाई यति हेला गरिएको छ। उता घरमा भने उनका सासूहरूको सल्लाहमा उनको पैसाहरू जति आउनु पर्नेछ सागरको नाममा, त्यो आइसकेपछि उनलाई घर निकाला गर्ने भनेर प्लान बनिरहेको छ। दर्शकबिन, आजको यस भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोडमा के के हुन्छ त भन्ने बारेमा रिभ्यू लिएर आएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरिदिनु होला दर्शकबिन। हो, जब कान्छी घर जाँदै थिइन्, ढुङ्गा लडाएर मार्न खोज्ने भाउजूलाई त्यहाँ उनले पछ्याउँछिन् र उनलाई त्यहाँ सोध्छिन्, किन यसो गर्न थाल्नुभएको त, म माथि मैले तपाईँको के बिगारेको छु र भनेर कान्छीले सोध्दै गर्दा, तैँले गर्दा मेरो घर बिग्रियो, म घर न माइतको भएँ, तँ घर जब घरमा आएर बस्न थालिस्, तँ आएदेखि मलाई हेला गरेर घरबाट निकालियो, त्यसैले तँलाई मार्न खोजेकी हुँ भनेर उनले भन्दै गर्दा कान्छीले त्यहाँ नराम्रोसँग भनेकै छिन्, यदि तपाईँले आफ्नो पहिला बानी सुधार्नुहोस्, तपाईँको बानी सुधारेपछि सबैले माया गर्छन् भनेर त्यहाँबाट राम्रोसँग सम्झाएर उनी आफ्नो घरतिर लागेकी छिन्। दर्शकबिन, हो, यति हेला गरेकी थिइन् उनकी भाउजूले, नराम्रो आरोपहरू पनि लगाएकी थिइन्। उनी त्यति भन्दै घर जाँदै गर्दा घरमा भने उनका सासू, बुढी सासू तथा मामा ससुराले सागरको नामको पैसाहरू कहाँबाट आउनुपर्नेछ त्यो सबै लिएपछि उनलाई घर निकाला गर्ने भनेर प्लान बनाइरहेका छन्। दर्शकबिन, हो, त्यत्तिकै क्रममा उनीहरू त्यहाँ घरमा पुग्छन् र घरमा पुग्दै गर्दा कान्छी आई अब सोध त्यसलाई के गर्ने होला, कहाँ छ पैसा, कहाँ कहाँबाट ल्याउनु छ सोध भनेर भन्दै गर्दा उनकी सासूले र मामा ससुराले भन्छन्, केही रुक न, केही समयपछि सोधौँला नि त भनेर उनीहरूले भनिरहेको अवस्थामा उनी भित्र पसेकी थिइन्। त दर्शकबिन, अब के होला, उनलाई कति हेला गरिएला त। हो दर्शकबिन, उता कान्छीको भाइ साने भने यति बेला उनी निल्नु न अकल्नुको अवस्थामा पुगेका छन्, किनभने उनकी गर्लफ्रेन्डले अर्कैको भुँडी बोकेको अवस्था छ यति बेलाको समयमा। उनीसँग केही दिन खटपट भएकै कारणले उनको गर्लफ्रेन्डले अर्कैसँग लाएर पेटमा बच्चा बोकेकी छिन्। त्यो बच्चा अब सँगै म मर्छु भनेर हाम फाल्न गएकी ती पूर्व प्रेमिका भनौँ अथवा वर्तमानकी प्रेमीलाई यति बेला उनले म बिहे गर्छु, जसरी भए पनि म लैजान्छु, हिँड्न त मैले स्वीकार्छु, नमर भनेर उनलाई सम्झाउँदै गरेको अवस्था छ र उनले म स्वीकार्छु पनि भनेका छन्। दर्शकबिन, अब मर्न दिउँ त म आफै परौँला, न लैजाउँ त यस्तो अवस्था छ भनेर उनले भनेका छन् भने उता घरमा धेरै टेन्सन परिरहेको अवस्था छ। कान्छो छोराको बिहे धुमधामले गरौँला भनेका ती कान्छीका बुवामा यति बेलाको समयमा गर्भवती बुहारी भित्राउन खोज्दै गर्दा ती उनीहरूलाई टेन्सन परेको छ। उनले घरमा आएर भन्छन् त्यहाँ, अब मैले तपाईँहरूलाई दाइले पुरा गर्न नसकेको इच्छाहरू पनि पुरा गरिदिनेछु, नानातिना खेलाउने कुराहरू पनि तपाईँलाई पुरा गरिदिनेछु छिट्टै भन्दा उनीहरू आगो भएका छन्। दर्शकबिन, रिसाएका छन्, के भन्छ भनेर त्यहाँ अलिकति तनावको स्थिति सिर्जना भएको छ। दर्शकबिन, अबको अगाडिको एपिसोड कस्तो आउला, झनै बबाल आउने नै छ जस्तो लाग्दछ दर्शकबिन, किनभने अर्काको नासो लिएर आएका छन् सानेले यति बेलाको समयमा। दर्शकबिन, हो, अब के के हुँदै जाने हो त, कान्छीलाई अब कस्तो व्यवहार गर्लान् त ती चौथाल्नी सासूहरूको समूहले। आखिर सागर नआउने नि हुन् त, सागर आएको भए त किन यस्तो हुन्थ्यो र कान्छीले कति दुःख पाउने हुन्। देवर सन्तोषले त साथ दिएका छन्, तर पनि यति बेलाको समयमा अरूको हेलाले गर्दा कान्छीको मन छिया छिया भएको छ। दर्शकबिन, हो, मर्छु भनेर पनि कोसिस गरिन्, तर आफ्नै मनले सम्झाएर फर्केकी कान्छी यति बेला घर त गएकी छिन्, तर अब के के हुने हो त। दर्शकबिन, उता चण्डालिनी भने यति बेला मस्तमा छिन्। उता गोपालेसँग ठोकिएको बाहनामा उनी लडेकी थिइन्। लड्दै गर्दा त्यहाँ उनले मेरो श्रीमान यस्तो भइदिएको भए त भनेर कुरा सोच्दै थिइन्। सोच्दै गर्दाखेरि त्यहाँ उनकी श्रीमती आउँछिन् र उनलाई राम धुलाई गरेकी छिन्। दर्शकबिन, अर्काको पैसँग लाग्नुको नतिजा उनलाई देखाइदिएकी छिन् गोपालीकी श्रीमतीले। उनी घरमा आइसकेपछि जब उनका बुवाले भन्छन् त किन यस्तो गरेर आइस भन्दै गर्दा फेरि उनले कान्छीलाई झोसेकी छिन्, कान्छीलाई नराम्रो आरोप लगाएकी छिन्। दर्शकबिन, मेरी नन्दले बाटोमा भेटेर मलाई यस्तो गराई भनेर आफ्नो इज्जत लुकाउनको लागि कान्छीलाई फेरि हिलो छ्यापेकी छिन्। दर्शकबिन, उनले घरमा लगाएको आरोपहरू सबै सहँदै आएकी कान्छीलाई अब यो आरोप पनि सहलिन् त? अबको नयाँ एपिसोड कस्तो आउला त दर्शकबिन, त्यसको लागि कुर्नै पर्ने हुन्छ। र कान्छी र सागरको सधैँ मिलन हुनु पर्थ्यो र आउनुपर्छ सागर अझै पनि भन्दै बिदा हुन चाहे। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।